भएर जान्छ र अनि यसले सुन्तलाहरू धेरै सुकाउँछ। यसलाई यसरी निचरेर मारिदिँदा हेर्नुहोस् है साथीहरू, सुन्तलालाई लाग्ने सबैभन्दा खतरा रोग भन्दा पनि बचाउनु पर्ने चाहिँ यो किरासँग हो है। ल हेर्नुहोस् है, यो सुन्तला हाँगो यहाँनिर माथिको हाँगो भाँचिएर गएको छ। मैले हजुरहरूलाई यसको टुप्पो देखाउन ल्याएँ। ल हेर्नुहोस् है, यसरी यो जत्रोसुकै हाँगा भए पनि यो सानोमा यो किरा सानो भइन्जेलसम्म सानो हाँगो भाँचिँदै जान्छ र हामीले यसलाई सही समयमा छानबिन गरेनौँ भने, यो किरालाई मारेनौँ भने यो किरा ठुलो हुँदै हुँदै गएर ठुलै हाँगासम्म भाँचिन्छ। यस कारणले गर्दा अब मैले हजुरहरूलाई देखाउन चाहेँ। अब ल हेर्नुहोस् है, यो हाँगा टुप्पा यहाँबाट भाँचिएको छ है। ल हेर्नुहोस् है, अब यहाँभित्र के छ त, यसरी चिरेर हेर्नु है। ल हेर्नुहोस् है, यहाँ हजुरले देखिसक्नुभयो होला यहाँ। ल हेर्नुहोस्, यस्तो यो किरा, यसलाई आरे किरा भन्छ। यो हामीले यसलाई सही समयमा यसलाई मारेनौँ निकालेनौँ भने यो यसरी खाँदै खाँदै फेससम्म जान्छ र यो हाम्रो औँलाभन्दा पनि ठुलो हुन्छ साथीहरू यो किरा। यस कारणले गर्दा हामीले यो हिउँदमा भन्दा पनि यो बर्खायाम जेठ, असार, साउन, भदौ यो महिनामा चाहिँ यो किरा लाग्ने एकदमै सम्भावना हुन्छ। यसले गर्दाखेरि सही समयमा यो किरालाई हामीले मारेनौँ भने यसले ठुलै क्षति पुर्याउँछ। त्यही भएर हामीले यो महिनाहरूमा हरेक सुन्तलाका बोटहरूमा गएर यो सुन्तलाहरूको बोटहरू हेर्नुपर्छ र किरा लागेको यो धुलोहरू खस्ने रुखमा त्यस्तो हुन्छ र यो किरालाई हामीले मारेनौँ भने यो किरा एकदमै ठुलो भएर जान्छ र अनि यसले सुन्तलाहरू धेरै सुकाउँछ। यसलाई यसरी निचरेर मारिदिँदा पनि हुन्छ साथीहरू। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, ल यसरी फालिदिएपछि अब यो फेरि यहीँबाट पलाउन सुरु हुन्छ।